नेताहरूलाई तपाईँ फाल्न सक्नुहुन्न। अब बुढाहरूको पालो होइन नि त, अब त ठिटाहरू आउनुपर्छ, 25-30 वर्षको केटाहरू आउनुपर्छ। अब उहाँहरूले त माफी मागेर छोड्नुपर्छ त आफ्नो पद। केपी शर्माजी होला, हजुर अब आराम लिनुहोस्, रेस्ट गर्नुहोस्, अब हजुर आराम गर्ने बेला छ, तीर्थ गर्नुहोस्। बालेनजी हुनुहुन्छ नि, बालेनजीको चाहिँ हामी फ्यान हो।
व्यवस्था गरेर उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
उहाँले यस्तो राम्रो राम्रो कामहरू गर्नुभएको छ। ठिटाहरू आउनुपर्छ, 25-30 वर्षको केटाहरू आउनुपर्छ। रिसाएको त छैन, तर उहाँहरूको कार्य चाहिँ त्यति राम्रो होइन क्या भाइ। अब उहाँहरूलाई चिजको एकदम राम्रो छ, यसपालिको व्यवस्था राम्रो छ।
राम्रो व्यवस्था नै छ है,
भगवान् पशुपतिनाथले राम्रो गर्नुभएको छ, सबैलाई सफा सुग्घर गरेर राम्रोसँग दर्शन गर्न पाइयो। यहाँहरूको च्यानललाई धेरै धेरै धन्यवाद।
सबैजना
पशुपतिनाथको जय हो। उहाँहरूले एकदम महानगरपालिकाले एकदम राम्रो गर्नुभएको छ। त्यस्तो मान्छेहरू अरू अरू 10-12 जना चाहिएको छ है हाम्रो देशलाई। हो, त्यस्तो मान्छेहरूको चाहिँ एकदम आवश्यकता छ, व्यवस्थित गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। महानगरपालिकाको व्यवस्था गर्ने हुनुहुन्छ नि बालेनजी हुनुहुन्छ नि, बालेनजीको चाहिँ हामी फ्यान हो।
व्यवस्था गरेर उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
उहाँले यस्तो राम्रो राम्रो कामहरू गर्नुभएको छ, फुटपाथहरू बनाउनु भएको छ होइन, बाहिरको जस्तो बाटोहरू सफा राख्नु भएको छ।
हामीले वर्षमा पनि यस्तो व्यवस्था हामीले देखाएको थिएनौँ है।
हो, एकदम आवश्यकता छ।
मात्रै त्यस्तो व्यवस्था
उहाँलाई आफूलाई केही लोभ छैन, देश कसरी राम्रो हुन्छ, जनतालाई कसरी राम्रो गर्न सकिन्छ भन्ने कुरा उहाँले सोच्नु भएको छ है। त्यो नै उहाँको लागि चाहिँ नि हामी चाहिँ एकदम गौरवान्वित छौँ उहाँप्रति।
महादेवलाई भेटेर आउनुभयो, तिज कस्तो भयो दिदी?
त्यो राम्रो भयो, हाम्रो घरको महादेवसँग आज्ञा लिएर यहाँ पशुपतिनाथको महादेवलाई दर्शन गरेर आएका छौँ, एकदम राम्रो।
हामी बुढानीलकण्ठदेखि आयौँ यहाँ।
आएको हामी है, यसरी आएको
भगवान् बुढानीलकण्ठलाई छोडेर यहाँ आएका छौँ हामी।
धेरै वर्षपछि
त्यसकारण यहाँहरूलाई धन्यवाद, यहाँहरूको च्यानललाई पनि धन्यवाद। राम्रो होस् तपाईँहरूको च्यानल।
तिज भन्दाखेरि पनि बालेनको चर्चा हुँदैछ किन?
यसपल्ट धेरै वर्षपछि यस्तो व्यवस्था भएर सजिलोसँग दर्शन गर्न पाएको चाहिँ 20-25 वर्षपछि यस्तो व्यवस्थित रूपमा भएको हामीलाई थाहा नै छैन अहिलेसम्म।
पाइयो।
यो पहिलोचोटि हुँदैछ, त्यस पनि बिस्तारै
देश पनि यस्तो व्यवस्थित भयो, देश पनि यस्तो राम्रो भयो भने के कस्तो होला?
देश त अझ व्यवस्थित भएको छैन।
व्यवस्थित हुँदैछ होइन,
पुरानो नेताहरूलाई तपाईँ फाल्न सक्नुहुन्न। अब बुढाहरूको पालो होइन नि त, अब त ठिटाहरू आउनुपर्छ, 25-30 वर्षको केटाहरू आउनुपर्छ होइन, नयाँ नयाँ नियमहरू ल्याउनुपर्छ, नयाँ नयाँ जोस जाँगर ल्याउनुपर्छ।
जोस जाँगर भएका नयाँ नयाँ होइन सबैजनालाई।
अब उहाँहरूले त माफी मागेर छोड्नुपर्छ त आफ्नो पद। कति समातेर बसिराख्नुहुन्छ त उहाँहरू होइन? त्यो कुर्सी नै त्यागेर समातेर बस्ने होइन नि त।
युवा युवा केटा आएछ, राम्रो हुन्छ नि, देशको राम्रो हुन्छ।
नयाँ नयाँ आओ, छोराछोरीहरू आओ, गर, नयाँ विकास गर, देशको विकास गर भन्नुपर्ने होइन। उहाँहरूलाई कति कुर्सीको लोभ लागेको, यो चाहिँ राम्रो होइन। यो कसरी भाइहरूले यो माध्यमबाट उहाँहरूलाई पुर्याइदिनु।
आज तिजको दिन रिस
रिसाएको त छैन, तर उहाँहरूको कार्य चाहिँ त्यति राम्रो होइन क्या भाइ।
के भन्नु?
अब उहाँहरूलाई केपी शर्माजी होला, हजुर अब आराम लिनुहोस्, रेस्ट गर्नुहोस्, अब हजुर आराम गर्ने बेला छ, तीर्थ गर्नुहोस् होइन, ध्यान गर्नुहोस्, सबैलाई पालो दिनुहोस्, आफूभन्दा सानाहरूलाई चाहिँ पालो दिनुहोस् भन्न चाहन्छु म चाहिँ। एकदम युवा नेताको एकदमै आवश्यकता छ।
सबैको नजर
प्रधानमन्त्री यो बन्दियो हुन्छ भन्ने त मलाई खास छैन होइन, तर त्यो सोच्नुपर्छ त्यो पनि। अब अहिले जसलाई सोच्यो उसको नेगेटिभ नेगेटिभ कुराहरू आइरहेको छ।
अहिले युवाहरू
बालेन शाह त एकदम पर्फेक्ट हुनुहुन्छ, उहाँलाई त दियो भने त हामी त एकदम ह्याप्पी हुनेछौँ।
ह्याप्पी हुने हो।
हो,
अहिले फेरि दुईजना बिच खटपट भएको छ नि बालेन शाह र केपी शर्मा
उहाँलाई दिए त के भयो त?
अब त्यो त्यस्तो भएर खास केही छैन, बालेनलाई दिनुभयो भने उहाँले देश
ओली बिच।
देशै बन्छ बाबु, देशै बन्छ, ल
बनाउनुहुन्छ भन्ने हामीलाई लाग्छ।
देशै बन्छ आमा,
देशै बन्छ, जय हुन्छ।
जय हुन्छ बालेनलाई दियो भने।
तपाईँहरूको पनि कल्याण होस्, तपाईँहरू पनि उठ्नुपर्छ, हो कि होइन?
हो,
सबैको राम्रो गर्न सकियोस् बाबु, हो तिमीहरूको पनि जय कल्याण होस्। राम्रो भयो बाबु, दर्शन गरेर अहिलेसम्म आयो, 90 वर्ष भयो, रमाइलो छ बाबु। अब रमाइलो भने के हो र, हामीले के गर्छौँ र?
रमाइलो छ। अहिले तिजको मिति लिएर खानेकुरा डर भन्छ, के के भन्छन्
अहिले त्यो विकृतिमा हामी छैनौँ, हामी खाँदैनौँ, हामी जाँदैनौँ त्यो विकृतिमा।
अहिलेका।
अबका युवा पुस्ताको चाहिँ जय कल्याण होस्, राम्रो भएर आओस्, देश अर्कै होस्, सबैले सुख सुविधा पाउन्, राम्रो होस्, सबैको भलाइ होस्, भलाइ गर्ने नेता हुन्। युवामै हुन्छ जोस जाँगर, बुद्धि पनि आउँछ। अब पढे लेखेका सबै छन्। अब यो देश बचाइदिएदेखि भगवान् पशुपतिनाथले रक्षा गरे यो देशको कल्याण भयो हुन्थ्यो बाबु, यति हो।
केही छ बालेन शाहलाई?
बालेन शाहलाई नि धन्यवाद छ, देश त उसले राम्रो सुधारेर ल्याएको हो, उसै खुट्टा तान्न हिँड्छन्, त्यस्तै भएर बाबुहरू पनि निस्के हुन्छ। जय होस् बाबु।
जय होस्। आमाको शुभ नाम?
मेरो शुभ नाम म सानो सापकोटा मेरो नाउँ, म यहाँ बानेश्वर, पुरानो बानेश्वर बस्छु बाबु।
भनेपछि दर्शन गरेर आउनुभयो महादेवको।
दर्शन गरेर आएँ।
के छ दिदी, तिज कस्तो भयो?
रमाइलो छ।
व्यवस्थापन कस्तो लाग्यो यसपालिको तिज?
व्यवस्थापन एकदम राम्रो छ, ठिक छ।
ठिक छ है।
हजुर,
घुमेर आउनुभयो, भेट्नुभयो, भित्र शिवलाई भेट्नुभयो?
शिवलाई भेट्न चाहिँ बाँकी छ, भर्खर आएको छु, शिवलाई भेट्न बाँकी छ,
बाबु शिवलाई भेट्न महादेवलाई दर्शन गरेर आउनुभयो कि भएन?
दर्शन गर्न बाँकी नै छ।
हजुर त श्रीमान सहित आउनु भएको रहेछ होइन?
हजुर हजुर, हामी जोडी नै आएछौँ।
प्राय एक एक्लै आउनुहुन्छ महिला दिदीबहिनीहरू।
हजुर, हामी चाहिँ आज जोडी नै शिवजीलाई भेट।
कस्तो हुँदैछ तिज अहिले? यसपालिको तिजमा अब धेरै गीतहरू होइन विकृति भयो, मान्छेले डर भन्दै विभिन्न होइन, अब एक महिनासम्म दर खाने प्रोग्राम गऱ्यो, अहिलेको तिजमा अहिलेको महिलाहरूलाई गाह्रो छ भन्छन् नि, के हो दिदी खासमा?
हजुर, मलाई चाहिँ एकदमै यो सिस्टम मन पर्दैन, एक महिनासम्म दर खाने चाहिँ मलाई मन पर्दैन एक चाहिँ होइन। अनि यो छाडा गीतहरू चाहिँ हटाउनुपर्छ, हाम्रो संस्कृतिलाई बचाउनुपर्छ, छाडा गीत हटाउनुपर्छ।
छाडा गीत हटाउनुपर्छ।
हजुर हो।
तिजको अवसरमा के भन्न चाहनुहुन्छ? धेरैजनाले हेरिराख्नु भएको छ तपाईँलाई।
अब यो 2081 सालको तिज महान पर्व हाम्रो चेलीबेटीहरूको लागि होइन, तिजको सम्पूर्ण नारीहरूमा शुभकामना। अनि अलिक सभ्य भव्य तरिकाका गीतहरू मात्रै अर्को सालदेखि ल्याइदिनु होला, राम्रो तरिकाले चाडबाड मनाउन पाइयोस्, यही भन्न चाहन्छु।
व्यवस्थापन कस्तो लाग्यो? पशुपति क्षेत्र विकासले गरेको काठमाडौँ महानगरको साथ छ, नेपाल प्रहरीहरू खट्नु भएको छ, राम्रो छ।
एकदम राम्रो छ। हजुर राम्रो।
स्वास्थ्य शिविरमा होइन लगाएका छन्, बालेन शाहको चर्चा छ अहिले, सबैले बालेन शाह भन्छ, कस्तो लाग्छ?
हजुर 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 एकदम राम्रो।
राम्रो लाग्छ।
बालेनको त अब कुरै नगरौँ होइन, उहाँ त एकदम प्रशंसा गर्न लायक व्यक्ति नै हो, त्यही भएर उहाँको चाहिँ कुरै नगरौँ होइन, एकदम राम्रो।
अब हरेक जो अविवाहित होइन महिला बहिनीहरू दिदीहरू हुनुहुन्छ, उहाँहरूको चाहना भनेको बालेन जस्तै होइन महादेव जस्तै कोही पाए हुन्छ भन्छ क्या, श्रीमान पाए हुन्छ
बालेन जस्तो होइन, अरू पनि बालेन जस्तो बनाऊ, देशलाई बनाऊ भन्ने खालको चाहिँ बन्नु पर्यो। बालेन सबैले बालेन पाएर भए त सबै बालेन चाहिँ बन्न पर्यो, अरू पनि।
भन्नु पर्यो। सबै बालेन चाहिँ बन्नु पर्यो है।
हजुर हजुर हो।
अहिले अब देशमा अब बालेन शाहको चर्चा छ, त्यसै गरी प्रधानमन्त्री केपी शर्मा ओलीको चर्चा छ होइन, अहिलेको युवाहरू फेरि आन्दोलनमा उत्रेका छन्।
हजुर बुढाखाडा नेताको चाहिँ कुरै नगरौँ, युवाहरू आएर देश विकास गर्नेको कुरा गरौँ। अब केपी ओली अब यी भनेका चाहिँ देशलाई सपार्ने भन्दा नि बिगार्ने हुन्, म चाहिँ त्यही भन्न चाहन्छु।
हो र कुनै पार्टीमा आस्था छैन हजुरको?
हो, पार्टीमा आस्था छ, जसले देशको विकास गर्छ त्यसैको आस्था छ मलाई चाहिँ, उहाँप्रति धेरै विश्वास पनि छ, आस्था पनि छ।
भनेपछि त्यो ठुलो कुर्सी प्रधानमन्त्रीको कुर्सीमा युवा आउनु पर्यो,
युवा आउनु पर्यो, देशको विकास गर्नु पर्यो।
बालेनले गर्ला?
बालेन हेर्नुपर्छ, अहिलेसम्म गरिरहनु भएको छ, अब चुनाव आउन दिउँ न।
केही छ केपी बालाई भन्नुपर्ने?
केपी बालाई नभनौँ, केपी के बालेन शाहलाई त अझै अझै प्रगति गर्दै जानुहोस्, देशमा विकास तपाईँकै खाँचो छ भन्न चाहन्छु।
बालेन शाहलाई? हुन्छ, हस् दिदी, धन्यवाद।
तपाईँ धन्यवाद, धन्यवाद हजुरहरूलाई पनि समय दिनुभएको।
हजुरको शुभ नाम भनिदिनु त,
मेरो निर्मला खनाल, म सुनसरी हो, हाल चाहिँ अहिले गोठाटार बस्छु काठमाडौँ।
कतादेखि आउनुभयो? हस्, धन्यवाद।
धन्यवाद।
व्रत बस्नु भएको छैन?
छैन।
दर्शन गरेर आउनुभयो?
छैन, अब जान लागेको।
अब जान यता कुराकानी गरौँ न ल, यङ जेनेरेसनको कुरा सुनौँ न है। नमस्कार, हजुरको शुभ नाम बहिनी?
नमस्कार। रेजिना भुजेल।
तिज मनाउनको लागि कहाँदेखि आउनुभयो?
म नारायण टारदेखि।
नारायणटार।
हजुर।
कतिको एक्साइटेड हुनुहुन्छ महादेवलाई दर्शन गर्न जाँदै हुनुहुन्छ तपाईँ त होइन?
अब जाँदैछु, एक्साइटेड छु अब।
व्रत बस्नु भएको छ?
छैन।
किन नबसेको त व्रत? व्रत बस्नुपर्छ तिजको दिन होइन, राम्रो श्रीमान पाउँछ भन्छन्।
अब त्यो अरूको सोच हो, अब मेरो चाहिँ त्यस्तो छैन।
कस्तो छ अहिले होइन, भिडभाड कम छ, म्यानेजमेन्ट राम्रो छ भन्छन्, कस्तो लाग्यो?
ठिकै लाग्यो, अब पहिलाको हेरेर अलि राम्रै छ, म्यानेज गरिरहनु भएको छ, त्यही हो।
राम्रो छ, पहिलाको भन्दा राम्रो छ।
हजुर,
अहिले महानगरको नगर प्रहरी, नेपाल प्रहरी सबै खटेको छ, मेयर बालेन शाहको चर्चा काठमाडौँमा छ, कस्तो लाग्छ?
राम्रो लाग्छ। अब आफ्नो कन्ट्री डेभलप भएको, राम्रो भएको राम्रो लाग्छ।
बालेन शाह त नाम सुन्नुभएको नि, कस्तो लाग्छ उहाँको काम कार्य?
हजुर, सुनेको छु। उहाँको काम भन्दा के अरे नामभन्दा बढी काम फेमस छ अहिले, सबैको मुखमा झुन्डिरहनु भएको छ, फेभरेट।
सबैको मुखमा झुन्ड्या छ है, सबैको फेभरेट हो बालेन शाह।
हजुर। हजुर, फेभरेट।
अनि केपी बानी अनि
हजुर।
प्रधानमन्त्री केपी बानी
राम्रो लाग्छ। अब
राम्रो लाग्छ? चिन्नुहुन्छ कि हुन्न उहाँलाई?
चिन्छु, नाम सुनेको छ।
चिन्नुहुन्छ, नाम सुनेको छ।
हजुर।
देशमा युवा प्रधानमन्त्री चाहियो भन्छ नि युवाहरूले, कस्तो लाग्छ हजुरलाई?
तर युवा प्रधानमन्त्री भयो भने अलि राम्रो हुन्छ, उनीहरूकै मोडर्न वेमा कन्ट्री डेभलप हुन्छ, त्यही हो।
त्यही हो। तपाईँ अहिले पढ्दै हुनुहुन्छ कि जागिर गर्दै हुनुहुन्छ?
पढ्दैछु।
पढ्दै हुनुहुन्छ। केही सल्लाह सुझाव छ महानगरको टिमलाई, अब होइन समग्रमा सरकारलाई भनौँ न, केपी शर्मा ओली, बालेन शाहलाई के छ सल्लाह सुझाव?
केही छैन खासै, अब त्यही कन्ट्रीको अलि डेभलप हुनु पर्यो, पहिलाको हेरेर अलि डेभलप त भइराख्यो, अब अझै राम्रो होस्, त्यही हो।
त्यही हो। अब तिजमा विकृति भयो भन्छ, छाडा छाडा गीत आयो भन्छ होइन, दर खाने पनि एउटा समय हुन्छ, तर यहाँ त नेपाली दिदीबहिनीहरूले भनौँ न एक महिनासम्म दर खाने, दर मात्र होइन अरू अरू तर पनि खाने भन्छन्।
हजुर। अब त्यो त अब नेपाली महिलाहरूको अब तिजको चाड हो, अब उनीहरूलाई रमाइलो गर्न मनपर्छ, त्यही भएर एक महिना अगाडि सुरु गर्नु अब त उनीहरूको भरमा हो। राम्रो थियो।
महिला पहिला बस्नु भएको थिएन व्रत?
छैन, अहिलेसम्म म त बसेको छैन।
छैन। बस्ने सोचमा हुनुहुन्छ कि हुनुहुन्न?
छैन, बस्दिनँ होला म।
ल हुन्छ, हस्, धन्यवाद ल हजुरलाई।
Thank you.
Happy Teej, happy Teej.
happy Teej है, दर्शन गरेर आउनुभयो? दर्शन गरेर आउनुभयो तपाईँहरू?
पाएकै छैन, अब जान लाग्यो।
छैन।
कहाँदेखि आउनुभयो? हजुरहरूसँग कुराकानी गरौँ न थोरै तिजको विषयमा।
हामी वनस्थली
वनस्थली सबैजना
सबैजना हामी ग्रुपै।
कस्तो हुँदैछ अब? पहिलाको भन्दा अलिकता व्यवस्थित छ भन्छ अहिलेको यो होइन तिज पशुपतिमा।
हामी त भर्खर आउँदैछौँ, भिडभाड त कति हो कति नि।
भिडभाड कतिको? कति कति दर्शन चाहिँ गरेरै जाने हो।
दर्शन गरेर जाने भनेर।
अहिले दिदी तिजमा जति विकृतिहरू हुन्छ गीतमा होइन, तिजको दर खाने कुराहरूमा त्यो कन्ट्रोभर्सीहरू हुन्छ, के भन्नुहुन्छ यो विषयमा तपाईँहरू?
अब त्यो त्यस्तो के अरे विकृति ल्याउनेले गर्छन् होला, हामी त त्यस्तो, हामी त सिम्पल।
सिम्पल लिभिङ हाई थिङ्किङ होइन। देशको परिस्थिति त कसरी हेर्नु भएको छ महिला दिदीबहिनीहरूले? अब महिला प्रधानमन्त्री बन्नुपर्छ भन्छन् अहिलेको केपी बाले प्रधानमन्त्रीज्यूले।
अब खै हामी बन्दैनौँ।
हामी भन्दैनौँ होइन, महिला प्रधानमन्त्री भयो नि एक खालको होइन परिवर्तन आउँथ्यो होला भन्ने आशा होला नि त महिलाहरूको लागि।
बने त राम्रै हुन्छ नि।
काठमाडौँ महानगरमा छौँ, मेयर बालेन शाहको चर्चा भइरहेछ आज।
हो, हामी त बालेन शाहकै सहरमा हो नि त।
फ्यानै हो तपाईँहरू?
हजुर, बालेन शाहको फ्यानै हो रे।
फ्यानै हो, उहाँको कामको फ्यान हो होइन?
कामको फ्यान।
केपी बाको नि अहिले जो प्रधानमन्त्री हुनुहुन्छ
केपी बाको त खै होइन कि क्या हो।
होइन क्या? के कुराले मन छुयो बालेन शाहको?
बालेन शाहको यो कामहरू गरेको देख्दाखेरि चाहिँ राम्रो लाग्छ।
कतिपयले अहिले खुट्टा
यो सरसफाइ अब यो काठमाडौँमा यतिको सफा थिएन नि त पहिला।
अहिले पनि स्वास्थ्य शिविरहरू लगाउनु भएको छ, नगर प्रहरी खटाउनु भएको छ, धेरै राम्रो छ,
हो, धेरै राम्रो छ अहिले त। धेरै राम्रो छ, बाटोघाटो धेरै राम्रो भएको छ पहिलाको हेरिकन।
तैपनि खुट्टा तान्न छोड्दैनन्
छैन, छोड्दैन नि त नि।
छोड्दैनन्। अहिले वार चलिरहेछ नि केपी बा र बालेन शाहको,
त्यो त खै मलाई थाहा भएन, राजनीति त त्यति थाहा हुँदैन, हामी त रमाइलो गरी नाच्ने मात्रै हो।
थाहा हुँदैन होइन? काम हुनु पर्यो, विकास हुनु पर्यो, देश अगाडि बढ्नु पर्यो।
हो, त्यही मात्रै हो, अरू त्यति राजनीतिको बारेमा त्यति थाहा हुँदैन।
युवा प्रधानमन्त्री भएको हेर्न चाहना छ नि दिदीहरूलाई नि,
त्यो त छ नि, जसले देश राम्रो गर्छ त्यो त अब हेर्न।
को छ यो मान्छे प्रधानमन्त्री भयो भने त केही हुन्थ्यो है नेपाल भन्ने केही छ नामहरू दिमागमा?
नाम त बाले नै हो।
बालेन शाह।
बालेन नै हो। ल हुन्छ, राम्ररी दर्शन गर्नुहोस्, तिजको शुभकामना है त हजुरहरूलाई।
हुन्छ, हस् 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 हस्, धन्यवाद।
हस्, thank you so much.
अब दिदीबहिनीहरूको लागि त खुसियाली नै रमाइलो भइरहेछ, हाम्रो लागि पनि यो हेर्न पाएको एकदम खुसी भइरहेछ सर, एकदम सर, एकदम
व्यवस्थापन राम्रै छ, मेयर साहबले टिम पनि खटाउनु भएको छ, नगर प्रहरी होइन नेपाल प्रहरी नै खटिएका छन्, स्वास्थ्य शिविरहरू छ, बालेन शाहको कुराहरू आइरहेछ।
हजुर, एकदम खुसी लागिरहेछ सर बालेन सरप्रति। बालेन सरले गरेको कामप्रति हामी धेरै आभार छौँ। अझै पनि योभन्दा धेरै राम्रो काम भएर जाओस्। अबको यो 84मा चाहिँ हामीले बालेन शाहलाई प्रधानमन्त्री भएको देख्ने धेरै ठुलो रहर छ।
किन बालेन शाह नै, अरू पनि छन् नि युवा भन्छन् क्या?
अब युवाहरू भन्दा बालेन शाहले गरेको काम अब धेरैले मन पराइदिनु भएको छ नि त। अब
आज तिजको बेलामा हामी तिजको रिपोर्टिङ गर्न आएका थियौँ खासमा, तर बालेन बालेन भन्छन् सबैले, केपी बा किन भन्दैनन्?
केपी बाको कामै कुनै देखिया छैन। अब बालेनको यत्रो धेरै काम देखिरहेको छ बजारमा, त्यही भएर म पनि बालेन शाहलाई नै अग्रज गर्न चाहन्छु। हजुर, बालेनहरूले गरेको काम अब तपाईँको यो धेरै कामहरू अब यो रोडमा पहिले हामी मिचिएर रोडमा हिँड्थ्यौँ भने अहिले खुल्लासँग हिँड्न पाएको छौँ।
के कुराले चाहिँ मन छोयो तपाईँको बालेन शाहको?
त्यही नै हो, धेरै काम गर्नुभएको छ बालेन सरले।
धेरै चेन्जेस भएको छ, अरूले गर्नै नसके हो बालेन जतिको?
बालेन जतिको अब चाहेको भए त अरूले पनि गर्नु सक्नुहुन्थ्यो, अरू अरू अब पैसा खानतिर लाग्नुभयो, बालेन चाहिँ अब देशलाई बचाउनुतिर लाग्नुभयो।
झोले भन्ला तपाईँलाई बालेन शाहको
भन्ला भन्नुहोस्, केही छैन, म खुसी छु भने पनि म बालेनको सपोर्टमा छु एकदम सर।
भने पनि सपोर्टमा हो। के भन्नुहुन्छ त बालेन शाहलाई? ल
अब छुट्टिने बेलामा बालेन शाहसँग भेट्ने धेरै ठुलो रहर छ, एकदम माया मिठो सम्झना धेरै छ।
अहिले वार चलिरहेछ मेयर साहब र प्रधानमन्त्रीज्यूको, बालेन शाहको पक्ष एक साइडमा, केपी बाको पक्ष एक साइडमा।
यो प्रति चाहिँ म के भन्छु भने चाहिँ म पनि बालेन शाहलाई नै फलो गर्छु, केपी बालाई चाहिँ अनफलो नै गर्छु मैले नै। यदि गरेको भए त मैले फलो चाहिँ बालेन सरलाई मात्रै गरिरहेको छु सर, यसको लागि चाहिँ। हजुर सर, एकदम।
साँच्चीकै युवाहरूले अहिले यो देशको अवस्था देखेर होइन तनावै लागेको हो, किनभने अहिले पनि हजारौँजना एयरपोर्टमा लाइन बसिराख्नु भएको छ। देश छोड्दा खुसी हुन्छन् युवाहरू हो।
अब सर त्यो त अब सबै अभियसली अफकोर्स अवश्य पनि छ होइन, म पनि अब देशै छोड्न लाग्छु। नेपालमा त्यस्तो केही नै छैन सर, गर्नु सके त केही छ जस्तो लाग्छ, तर पनि नेपालमा त्यस्तो विद्यार्थीहरूको लागि यो फ्युचर नै देख्दिनँ सर, म चाहिँ देख्दिनँ सर। अभियस
के भन्नुहुन्छ त फ्युचर बनाउनको लागि अहिले केपी बाले जुन होइन समृद्धि नेपाल सुखी नेपाल भन्नुभएको छ, उहाँ नै हुनुहुन्छ प्रधानमन्त्री, उहाँलाई के छ सल्लाह सुझाव?
सल्लाह सुझाव त मेरो त्यस्तो केही छैन सर। म चाहिँ अब हामी युवाहरूलाई सानोतिनो रोजगार नेपालमै दियोस् भन्न चाहन्छु, दिनु होला केपी बाले चाहिँ। अब हुन त म पनि अब आउट कन्ट्री नै जान लाग्छु सर होइन, केही वर्षपछि म पनि पाएछु, म पनि मेयर बन्छु। अब मैले पनि देशमा आउँछु सर, सक्छु एकदम भन्नु सक्छु भन्ने आँट चाहिँ छ सर।
है देश बनाउन सक्नुहुन्छ, युवाले हो देश बनाउने होइन? आँट छ के बालेनले ल्याएको हो यो आँट?
एकदम सर, बालेनले नै यो आँट जगाउनु।
किनभने युवालाई पहिला राजनीतिमा वास्तै थिएन भन्थ्यो, अहिले जुन तरिकाले स्वतन्त्र युवाहरू आए राजनीतिमा, त्यसपछि युवाहरूको चासो बढेको छ राजनीतिमा भन्छ। बालेन शाह हो तपाईँको यो आँट हिम्मत, जुन तरिकाले तपाईँ म पनि भविष्यमा होइन मेयर बन्छु भन्ने यो आँट हिम्मत बालेन शाहबाट आएको हो?
सर यो चाहिँ कस्तो भने चाहिँ बालेन शाहबाट त आएको होइन कि अब यो आफूमा आफै इन्ट्रेस्ट हुनुपर्छ पहिलो कुरा चाहिँ। बालेन सरले चाहिँ धेरै यो राम्रो काम गर्नुभएको छ। अब त्यस्तै काम हामीहरूले पनि सिकेर हामी पनि केही गर्नुपर्छ भने आफ्नो आफ्नो ठाउँमा बालेन सरले काठमाडौँमा गर्नुभयो भने अब मेरो घर चाहिँ सल्यानमा, मैले पनि केही सल्यानमा गएर सानोतिनो केही मैले पनि प्रगति गर्छु कि जस्तो लाग्छ सर मलाई चाहिँ है त।
तर अब चाहिँ विदेशै जानुहुन्छ?
म चाहिँ सर विदेश नै जान्छु।
हजुर,
केही छ अब केपी बालाई, बालेन शाहलाई के छ अन्तिम म्यासेज?
अन्तिम मेसेज चाहिँ केही छैन, अब सबै आफ्नो आफ्नो ठाउँमा सबै राम्रो नै काम गर्नु होला भन्न चाहन्छु। केपी बाले पनि बालेन सरले जस्तै गरेको काम अब आउने दिनमा अब कति वर्ष हुन्छ प्रधानमन्त्रीमा, कति वर्ष भएर बस्नु, त्यसमा चाहिँ राम्रै काम गरेर सबैको मन जितेर बाहिर निस्क्नु होला भन्न चाहन्छु सर। यही नै।
जो जसले खुट्टा तान्छन् बालेन शाहको के छ?
त्यो तान्ने खुट्टा तान्ने मान्छे तान्दै गर्छ, बालेन सर अगाडि बढ्दै गर्नुहुन्छ, त्यही हो सर। Thank you.
धन्यवाद।